अमितजीलाई, सेतो पार्टीलाई भयङ्कर एकदमै मान्थेँ मैले। एकचोटि के भयो भने जीवी राईजीको सँग मैले काम गरेँ टेलिभिजनमा। उहाँलाई कान्तिपुरले पेलेको पेलै पेलेको पेलै थियो, खालि त्यो उसको काम धन्दै त्यही त हो नि, सेयर दिनु भएन होला, त्यही नै हो नि उहाँको त धन्दा नै त्यही हो नि। कान्तिपुरलाई दाम नचढाइ त बाँच्न पाइन्न यहाँ।
दर्शकवृन्द, हिन्दीमा एउटा उखान छ, हमाम में हम सब नंगे है, अर्थात् बाथरुममा हामी सबै नंगै छौँ। भला तपाई बाथरुमभित्र एक्लै हुँदा तपाईको त्यो नग्नता अरू कसैले नदेखेको किन नहोस्, तर हरेक पटक बाथरुममा नग्न हुने त्यो हरेक मान्छेलाई थाहा छ कि हमाम में हम सब नंगे है। नेपाली पत्रकारिता कस्तो छ, कुन स्ट्यान्डर्डको छ, कुन स्तरको छ, कुन धरातलमा उभिएको छ भन्ने कुरा यो कुसुम बिन्दासलाई जति अरू कसलाई थाहा होला। 1990 देखि समालोचना दैनिकदेखि जनमत साप्ताहिक, नेपाली पत्र साप्ताहिक, हिमालय टाइम दैनिक, कान्तिपुर दैनिक, स्पेस टाइम दैनिक, राजधानी दैनिक लगायत थुप्रै मिडियाहरूमा, नेपाल म्यागजिन लगायतका पत्र पत्रिकाहरू प्रिन्ट मिडियाको जमानामा यो देशका मूलधारका भनिने, नम्बर 1 भनिने मिडियामा यो 35 वर्षको दौरान उच्च स्थानमै रहेर वरिष्ठ उपसम्पादक भएर या वरिष्ठ संवाददाता भएर काम गरेको यो कुसुम भट्टराई अर्थात् कुसुम बिन्दासलाई थाहा छ कि यो देशका पत्रकार भनाउँदाहरू कौन कितने पानी में है, कुन पत्रकारको नेक्सस कहाँ छ, कसको कनेक्सन कहाँ छ, को कसको झोले हो, को कसको दलाल हो, को कसको मतियार हो, को कसको दाना पानीमा चलिरहेको छ, को कसको दाना पानीमा फुर्ती लगाइरहेको छ, को कसको दाना पानी खाएर गाडी चढिरहेको छ, को कसको दाना पानी खाएर फाइफुई गरिरहेको छ भन्ने कुरा एटलिस्ट कुसुम बिन्दासलाई भलीभाँति थाहा छ। त्यसैले कुनै पनि ऐरे गैरे नत्थु खैरे पत्रकारहरूले आएर मेरो अगाडि फुर्ती नलाए हुन्छ, यति मैले भनिहाले। यसको मतलब नेपालका पत्रकारहरू सबै खराब छन्, सबै गलत छन्, सबै फटिचर छन्, सबै बदमास छन्, सबै ब्ल्याकमेलर हुन् भन्न खोजेको होइन। नेपालका पत्रकारहरू कुसुम बिन्दास जस्तै प्रोफेसनल पनि छन्, थुप्रै पत्रकार प्रोफेसनल छन्। हरेक कर्पोरेट मिडियामा 60-75% पत्रकार त प्रोफेसनल छन्, श्रमजीवी छन्। बस म आज 35% ती पत्रकारको चर्चा गर्न गइरहेको छु, जसलाई मैले हाकाहाकी भन्दा हुन्छ ती दलका दलाल, दूतावासका दलाल र दाताका दलाल हुन्। यो मैले 1990 देखि देख्दै आएको, भोग्दै आएको कुरा हो कि यो देशको जुन पत्रकारिता छ, यो पत्रकारितामा ठ्याक्कै हिसाबै गर्ने हो भने 35% पत्रकार त्यस्ता छन् जो दलका दलाल छन्, दाताका दलाल छन् र दूतावासका दलाल छन्। बाँकी 65% 70% श्रमजीवी छन्, प्रोफेसनल छन् र आफ्नो जीविकोपार्जन गरिरहेका छन्। भले मलाई थाहा छ कि यो देशको पत्रकारितामा प्रोफेसनल भएर बाँच्न कठिन छ। एउटा पत्रकारले म विशुद्ध पेशागत धर्मको पालना गरेर म कसैसँग अनुचित लाभ नलिकन म विशुद्ध तलबको भरमा, विशुद्ध पारिश्रमिकको भरमा म बाँच्छु भनेर चाह्यो भने उसलाई बाँच्न कठिन छ।
अहिले काठमाडौँमा 3टा कोठाको एउटा फ्ल्याट लिएर एउटै मात्रै बच्चा छ भने पनि श्रीमती बच्चा र आफ्नो परिवार पालेर पत्रकार भइसकेपछि एउटा कम्प्युटर चाहियो कोठामा, पत्रकार भइसकेपछि एउटा टेलिभिजन चाहियो कोठामा, पत्रकार भइसकेपछि एउटा इन्टरनेट पनि चाहियो कोठामा। अहिलेको जमानामा एउटा ग्यास चुलो या इन्डक्सन चुलो चाहियो। भनेपछि आधारभूत आवश्यकताहरूलाई एउटा हातमा स्मार्टफोन पनि चाहियो र यातायात सुविधा पनि चाहियो र साँझ बिहान मुखमा हाल्ने माड पनि चाहियो। यो सबै कुराको खर्च जुटाउँदाखेरि एउटा पत्रकार जसको एउटा बच्चा छ र श्रीमती छिन् र अथवा एउटा पत्रकार जसको एउटा बच्चा छिन् र एकजना श्रीमान छ, उनले आफ्नो परिवार पाल्नको लागि मासिक कम्तीमा 50,000 नभई पुग्दैन आजको यो महँगाईमा। तर मैले हाकाहाकी बजारमा देखिरहेको छु कि जसको कतै जागिर पनि छैन, जो कुनै मिडियामा संलग्न पनि छैन, जसले लेखेको आजसम्म कुनै रिपोर्टिङ पनि देखिँदैन, जसको कुनै स्टोरी पनि छैन, जसको कुनै लेख पनि छैन, बस सूचना विभागको कार्ड गोजीमा भिरेको छ, म पत्रकार हुँ भनेको छ, तर उही गाडी चढेर हिँडेको छ, उसकै ठुलो घर छ, उसकै ब्याङ्क ब्यालेन्स छ, उसकै फुइफाइ छ। हामीलाई यहाँ एउटा किप्याड मोबाइल किन्न गाह्रो भइरहेको छ, ऊ चाहिँ आइफोन बोकेर हिँडिरहेको छ। हो, यो जुन पत्रकार छ मैले अहिले भने नि, हो यो चाहिँ दाता दूतावास र दलहरूको दलाल हो र एक हिसाबले झोले हो। अब हेर्नुहोस्, कोही हाकाहाकी झोले भएका छन्। त्यो प्रेस चौतारी नेपालमा, त्यो प्रेस युनियनमा, त्यो प्रेस सेन्टर लगायत अन्य पत्रकारका सङ्घ संस्थाहरूमा जुन पत्रकारहरू छन् नि, ती खुलेआम झोले हुन्। जसरी लाजै पचाएर केपी शर्मा ओलीले हो म झोले हो भन्नुभयो नि, त्यसै गरी उनीहरूले पनि हामीलाई दुनियाँले झोले भन्छ, झोले भने पनि केही बात छैन, त्यो झोले भनिए बापतको अपमान भए बापत जुन हाम्रो बदनामी छ झोले हुनुको, त्यस बापत हामीले ठुलो लाभ पनि पाइरहेका छौँ। झोले हुनुको पछाडि जुन लाभ छ नि, त्यो लाभको सापेक्षतामा झोले भनेर हिँड्दाखेरिको जुन बदनामी छ त्यो केही पनि होइन, त्यो हामी सहन तयार छौँ भनेर झोले भएकाहरू थुप्रै छन्। त्यसैले म आज एकपटक वरिष्ठ पत्रकार स्वर्गीय शिव अधिकारी दाईले सुरुचि साप्ताहिकमा म आफ्नै विरुद्ध लेख्छु भनेर लेख्नु भएको थियो। त्यसैले मैले आज यहाँ आफ्नै विरुद्ध भनेको मतलब मैले जुन क्षेत्रमा लामो समय काम गरेँ त्यसैको विरुद्ध म बोलिरहेको छु। र यो प्रसङ्ग मैले आज किन सुरु गरेको छु भने केही दिन यता 35 सम्पादकहरूको चर्चा उफानमा छ। अमित ढकालदेखि लिएर बसन्त बस्नेतदेखि लिएर उमेश चौहानदेखि लिएर अहिले मै हुँ भन्ने मठाधीश मिडियाका हर्ताकर्ता पत्रकारहरू, सम्पादकहरूको एउटा ग्याङले अस्ति एउटा विज्ञप्ति जारी गर्यो, दिलभूषण पाठकको गिरफ्तारीको पुर्जी जारी गर्ने घटनाको विरोधमा। दिलभूषण पाठकलाई साइबर ब्युरोले पक्राउ पुर्जी जुन जारी गर्यो त्यो गलत हो, अभिव्यक्ति स्वतन्त्रताको विरोध हो भनेर 35 जना सम्पादकले विज्ञप्ति जारी गरेछन्। अब ती 35 जनामा ती पनि पर्छन् जसलाई कुनै बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 12 भाई पत्रकार भनेका थिए। नेपाली राजनीतिमा, नेपाली पत्रकारितामा, नेपाली समाजमा 12 भाई भनेर 12जना पत्रकारहरूको बदनामी भइरहेको छ। यो कुनै नामको कुरो होइन। 12 भाई हुनु भनेको चाहिँ कुनै शानको विषय होइन है। फेरि यसलाई एकदम म 12 भाईभित्र परेँ नि, म त, मलाई सबैले चिन्छन्, म त्यो हाइटको हो भनेर कसैले यहाँ नाक नफुलायो हुन्छ। ती 12 भाई मध्ये कसैले पनि उहाँहरू तपाईँहरू चाहिँ घटिया पत्रकार हो भनेर भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको मतलब के हो भने तपाईँहरूले यो देशका प्रमुख भ्रष्ट राजनीतिक दलहरूको मतियार भएर पत्रकारिता गर्नुभयो र तिनै दलको इसारामा मेरो विरुद्ध खनिनु भएको छ, जुन नयाँ शक्तिको रूपमा म उदाउँदै थिएँ, मलाई खेद्ने काम तपाईँहरूले गर्नुभयो। त्यसकारणले तपाईँ चाहिँ नयाँ वैकल्पिक शक्तिहरूलाई डिमोरलाइज गर्नको लागि ठुला दलबाट परिचालित भएको दलाल हो भने हो त्यो 12 भाइलाई हो। ती 12 भाइहरूको आकार अहिले बढेर भएको रहेछ भन्ने कुरा चाहिँ म तपाईहरुलाई भन्न चाहन्छु ठोकेर। र यो भन्ने आधिकारिक म ती सबै 35 जनालाई चिन्छु, नजिकबाट सङ्गत गरेको छु मैले, ती मेरा सबै साथीहरू हुन्। ए कुसुमजीले किन हाम्रो बारेमा यस्तो बोल्यो भनेर मलाई भेट्दा गाली गर्छन् पक्कै पनि, तर यथार्थ कुरा त कुसुम बिन्दासले भन्न त छोड्दैन नि। अब हेर्नुहोस्, कसैले विदेशी डोनेसनमा आफ्नो अनलाइन चलाइरहेछन्, कसैले भारतीय दूतावासको फन्डिङमा अनलाइन चलाइरहेको होलान्, कसैले चिनिया दूतावासको फन्डिङमा चलाइरहेको होलान्, कसैले एमसिसीको पैसाले चलाइरहेको होलान्, तपाईँको चाहिँ अमेरिकन डलरको आधारमा चलाइरहेको होलान्। जे होस्, विदेशी लगानी, विदेशी दाताहरूको कृपाले पत्रकारिता गरेर ब्रोइलर चिकन जस्तै फुलेका, त्यो ब्रोइलरमा पनि अर्को हुन्छ नि, पोइलर जस्तै फुलेका, एकदम आफूलाई फाइफुई गर्ने, अङ्ग्रेजी झार्ने पत्रकारहरू पनि यो देशमा मैले देखेकै हो। ती पत्रकारहरू, ती 35 सम्पादकहरू प्रति मेरो व्यक्तिगत कुनै रिस राग छैन। म उनीहरूलाई व्यक्तिगत रूपमा केही भन्न चाहन्न, तर उनीहरू त्यो स्थानमा कसरी पुगे र त्यो ठाउँमा पुगेर उनीहरू के भूमिका निर्वाह गरिरहेछन् भन्ने कुरा चाहिँ ठुलो हो। ती पात्र होइनन्, ती मोहरा हुन्। अहिले प्रमुख तीन राजनीतिक दल, खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले मिडियालाई आफ्नो पक्षमा मेनिपुलेट गरिसक्यो। यो 46 सालपछि नै हो, तर मेन स्ट्रिमका मिडियाहरू, मेन स्ट्रिमका मिडियाकर्मीहरूलाई प्रमुख तीन राजनीतिक दलले आफ्नो ग्रिपमा लिए र त्यो प्रमुख राजनीतिक दलका भ्रष्टाचार, तिनका काला करतूत, तिनका एक एक इस्युहरू इन्भेस्टिगेसन गरेर त्यसलाई पर्दाफास गर्ने जुन कल्चर छ नि, त्यो चाहिँ अहिलेको मूलधारको भनिने, कथित मूलधारको भनिने मिडियामा देखिएन। चाहे त्यो अनलाइन खबर हेर्नुहोस्, चाहे कान्तिपुर हेर्नुहोस्, चाहे नागरिक हेर्नुहोस्, चाहे अन्नपूर्ण पोस्ट भन्नुहोस्, चाहे टेलिभिजन च्यानलहरू हेर्नुहोस्, ती सबै कस्मेटिक जर्नलिजम गरिरहेछन्, कस्मेटिक पत्रकारिता गरिरहेका छन्। अर्थात् उहाँले भन्नुभयो, उहाँले प्रकाश पार्नुभयो, उहाँले अघि सार्नुभयो, उनले यसो भने, उनले यसो गरे, बास। गिरिबन्धु टी स्टेटको घोटालाको त्यत्रो स्क्याम भयो यो देशमा, त्यो घटनाको गहिरो छानबिन गरेर सबै मिडियामा त्यसको एउटा डिटेल रिपोर्टिङ आउनुपर्ने हो नि, जसमा केपी शर्मा ओलीको प्रत्यक्ष संलग्नता छ। सर्वोच्च अदालतले, के अरे उच्च अदालतले त्यसमा चाहिँ फैसला गरेको छ कि यो नीतिगत भ्रष्टाचार हो, क्याबिनेटले गरेको डिसिजन हो। क्याबिनेटले नीति ऐन नियम नेपाल ऐनलाई संशोधन गरेर यहाँ चाहिँ जग्गा दलालहरूलाई त्यो जग्गा दिने कुरा गरेको छ। यो बारेमा एउटा ड्रास्टिक तपाईँको चाहिँ नि डिटेलमा एउटा खोजमूलक पत्रकारिता गर्ने काम कसैले गरेनन्। सबै सतही अँध्यारोमा ढुङ्गा हान्ने काम गरे। यस्ता थुप्रै स्क्यान्डलहरू थिए, त्यो बारेमा यिनीहरूले कुनै खोजी नीति गरेनन्। एउटा रवि लामिछाने नयाँ शक्तिको रूपमा आयो र उसको एउटा सानो कुरा पाउन साथ कैलाश सिरोहियादेखि लिएर सबै तपाईँको चाहिँ नि खनिए रवि लामिछाने विरुद्ध। त्यो कैलाश सिरोहियाजी प्रचण्ड विरुद्ध किन खनिनुहुन्न? किन तपाईँको चाहिँ नि शेरबहादुर देउवा विरुद्ध डिटेलमा खनिनुहुन्न? किन केपी ओली विरुद्ध खनिनुहुन्न भन्दाखेरि पावरमा भएकाहरूसँग न्यु खोज्यो भने त उहाँको फेरि कैलाशजीका पनि अरू अनेक धन्दाहरू होलान्, त्यसमा बाधा पर्ला नि त। त्यस कारणले उहाँ पनि शक्तिकै पूजक हो। त्यस कारणले उहाँले रवि लामिछानेलाई एउटा हिजो न्युज 24 को एउटा पत्रकार अहिले खुब एकदम ठुलो नेता भएर आयो भनेर उहाँलाई सायद इगो भएर होला उहाँहरू चाहिँ रवि लामिछाने विरुद्ध खनिनु भयो। जुन रवि लामिछानेले पत्रकार सम्मेलनमा कैलाश सिरोहियाको बारेमा जुन कुरा भन्नुभयो त्यो कुरा यथार्थ हो, त्यो बारेमा चर्चा नगरौँ। मैले नचिना होइन कैलाशजीलाई पनि, रामेश्वर थापालाई पनि मैले नचिना होइन, विनोद गेवालीहरूलाई पनि नचिना होइन, सबैलाई मैले चिना हो। गुरुलाल लुइटेलदेखि लिएर नारायण वाग्लेसम्म, अमित ढकालदेखि लिएर यो देशका सबै अहिलेका कर्पोरेट मिडियाका एकदम ज्वाजल्यमान पत्रकारहरू छन्, तिनीहरूसँग एउटै भट्टीमा जाँड पनि खाया हो है। यस्ता धेरै कामहरू हामीले गरेको हो र सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै यिनको सबै नालीबेली मलाई थाहा छ, सबै कुरा भण्डाफोर अहिले नगरौँ। तर यी 35 सम्पादकहरू कुन धरातलमा उभिएका छन् भने यिनीहरू प्रमुख तीन राजनीतिक दलले खडा गरेको भ्रष्ट सिन्डिकेटको रक्षा कवचको रूपमा यिनीहरू घुमाई फिराई यिनीहरू बसिरहेकै छन्। यिनीहरूले त्यो भ्रष्ट सिन्डिकेटको विद्रोह गर्न सकिरहेका छैनन्। किन भन्दाखेरि ती 35 सम्पादक मध्ये कोही एमालेसँग नजिक छन्, कोही काङ्ग्रेससँग नजिक छन् र कोही माओवादीसँग नजिक छन्। हेर्नुहोस् है, अब प्रमुख राजनीतिक दलको अब तपाईँ नियुक्तिहरू हेर्नु न, तपाईँ जब यो देशमा कुनै पोलिटिकल नियुक्तिहरू हुन्छ, कुनै तपाईँको चाहिँ नि विदेश भ्रमणका कुराहरू आउँछन्, यीहरू मात्रै बाटै हो। अनि नेताहरूले पनि प्रेसमा केही कुरा राख्नु पर्यो भने आएर कन्भिन्स गराउने, जाँड खुवाउने, रेड लेबल र जोनी वाकर फोड्ने भने यिनीहरूसँगै हो। एक दुईचोटि त म पनि परेको छु, प्रचण्डले जाँड खुवाउनु बोलाउनु पर्यो भने जाने यिनै हुन्, शेरबहादुरले बोलायो भने जाने यिनै हुन्, दूतावासले बोलायो भने जाँड खान जाने यिनै हुन्। अब त्यो जाँडसँगै मात्रै के के हुन्छ, के के हुन्छ हामीलाई थाहा छ, खाममा के के हुन्छ। त्यस कारणले यिनले अहिले दिलभूषण पाठकको केसमा ऐक्यबद्धता जनाएको भए पनि यिनले, मैले एउटै प्रश्न गर्न चाहन्छु, त्यत्रो सामाजिक अभियन्ता विकृति विसङ्गति विरुद्ध आवाज उठाइरहेकी हाम्रै आशिका तामाङलाई पक्राउ गर्दाखेरि सरकारले एरेस्ट गरेर सोधपुछ गर्दाखेरि ती 35 सम्पादक कहाँ थिए? 35 सम्पादक कहाँ गए आशिका तामाङलाई पक्राउ गर्दा? आशिका तामाङलाई सरकारले बिना सिद्धि एरेस्ट गर्दाखेरि 35 सम्पादक कहाँ थिए? रवि लामिछानेलाई यत्रो पक्राउ गरिएको छ, दुःख दिइएको छ, यस्तो गर्मीमा भैरुवामा राखिएको छ, यो विरुद्ध कहाँ गए 35 पत्रकार? किनभने 35 पत्रकारलाई इगो छ। त्यो अस्ति भर्खरै न्युज 24 मा समाचार भट्याइरहन्थ्यो त्यो रवि लामिछाने अहिले ठुलो नेता गृहमन्त्री हुने भन्ने एउटा जेलेसी छ यी 35 सम्पादकमा। त्यसैले रवि लामिछानेको बारेमा यिनीहरू नेगेटिभै लेख्छन्, नेगेटिभै जान्छन्, यिनका नेताहरूले यिनलाई त्यही आदेश दिएका छन्। त्यसकारण कौन कितने पानी में है हम भी जानते हैं। मैले भन्न खोजेको कुरा के भने यी 35 सम्पादकले यिनको घर हेरौँ न, अहिले एउटा किताब लेखेको भरमा यो काठमाडौँमा भव्य महल खडा गर्छ कुनै लेखकले, पत्रकारले। मैले पनि दुई तिनवटा किताब लेखेको छु, त्यसको रोयल्टी आएर मैले 8-10 तलाको बिल्डिङ त खडा गर्न सक्दिनँ। कृष्ण ज्वाला देवकोटाजीलाई हेर्नुहोस्, उहाँले प्रचण्डको पैसाले मालामाल भएको देखिन्छ। अरू पत्रकारहरूको पनि नाम किन लियो, कृष्ण ज्वालाजीको नाम लिँदा पनि उहाँ रिसाउनु हुन्न, मेरो दोस्त हो भनेर मैले भने हो है। कृष्ण ज्वाला देवकोटाजीको घर हेरौँ न गएर कत्रो छ। र यी अहिले 35 जना भित्र पर्नेहरूको जीवन स्ट्यान्डहरू हेरौँ, लाइफ स्टाइल हेरौँ, यो कुनै श्रमजीवी पत्रकारको लेभलको छैन, हाई लेभलको छ। र त्यो हाई लेभलको जीवन स्ट्यान्डर्ड तपाईँको, मेरो जिज्ञासा है, दलाली नगरिकन प्राप्त हुन्छ भन्नुहोस् त 35 सम्पादकज्यू? मेरो त अहिलेसम्म भएको छैन यार, म त अहिले पनि पठाउ नै चढ्छु, त्यो पठाउ चढ्ने पैसा पनि मैले कनी कति कमाउनु पर्ने हुन्छ, जबकि 35 वर्ष मैले पत्रकारिता क्षेत्रमा लागेँ। बस मैले एउटा कुरा जानिनँ, दलाली गर्न जानिनँ। तपाईँहरूले दलाली गर्नुभएको भनेर भन्न खोजे होइन मैले, तपाईँहरू इमान्दार हुनुहुन्छ होला, तर मलाई पनि त्यो आइडिया बताइदिनुहोस् कि तपाईँहरूले जस्तो अहिले लाइफ स्टाइल बिताइराख्नु भएको छ एउटा पत्रकार भएर, त्यो लाइफ स्टाइल बिताउने स्ट्यान्डर्ड लिनलाई मैले के गर्नु पर्यो? मैले जानिनँ, 35 वर्ष भयो एउटा कुसुम बिन्दासले जानेन पत्रकार भएर पनि। के छ त्यो, के हो त्यो रहस्य? गाडी चढेर हिँड्ने, काठमाडौँमा भव्य महल बनाउने। हेर्नु ऋषि धमलाजी र म त सँगै कालीमाटीमा एउटै होटेलमा भात खान्थ्यो, एउटै थालमा भात खान्थ्यो भन्ने पनि हुन्छ। आज ऋषि धमलाजी कहाँ पुग्नुभयो, कुसुम बिन्दास कहाँ छ? त्यो ऋषि धमलाजी कसरी त्यहाँ पुग्नुभयो भन्ने मलाई थाहा छ, म भन्दिनँ, मेरो साथी हो। र म आभास त गर्न सक्छु कि तपाईँहरूको त्यो स्ट्यान्डर्ड, त्यो लिभिङ स्ट्यान्डर्ड श्रमजीवी पत्रकारिता गरेकै भरमा हो त? गम्भीर प्रश्न त तपाईँहरूमाथि पनि उठ्छ। भ्रष्टाचारको केस तपाईँहरूमाथि पनि उठ्न सक्छ, सम्पत्ति शुद्धिकरणको प्रसङ्ग तपाईँ पत्रकारहरूमाथि पनि उठ्छ। त्यसैले अहिले दिलभूषण पाठकको केसमा तपाईँहरू ठुल्ठुलो स्वर निकालेर अभिव्यक्ति स्वतन्त्रताको कुरा गरिरहँदा भ्रष्टाचार विरोधी काण्डलाई पर्दाफाश गर्ने एउटा दिलभूषण पाठकको एउटा अपवादको केसमा तपाईँहरूले दिलभूषण पाठकको प्रति नैतिक समर्थन जनाइरहँदा तपाईहरू पत्रकारहरू पनि आफैमा कहाँ पानीमाथिको मानव हुनुहुन्छ? तपाईको सम्पत्तिको पनि जाँच गरौँ न त एकचोटि। ऋषि धमलाजी, are you ready? के तपाईँ आफ्नो सम्पत्तिको जाँच गर्न तयार हुनुहुन्छ? कहाँबाट आयो त्यत्रो? सुधीर शर्माजी, उमेश चौहानजी, अमित ढकालजी, कृष्ण ज्वाला देवकोटाजी, are you ready? भन्दै आजको यो बिग टक म आफ्नै विरुद्ध लेख्छु, म आफ्नै विरुद्ध भन्छु भन्ने शीर्षकका साथ यही टुङ्ग्याउँछु। धन्यवाद।